नमस्कार, करेन्ट न्युजमा यहाँलाई हार्दिक स्वागत छ। म हुँ प्रकाश गिरी। करेन्ट न्युजमा हामी कुनै पनि विषयवस्तु उठान मात्र गर्दैनौँ, यसको चिरफार अनि विश्लेषण पनि गर्ने गर्दछौँ। अहिले पनि राजनीतिक वातावरण सङ्ग्लिएको छैन। काठमाडौँमा भइरहेको वार्तालाप अचानक टुङ्गिएर बिथोलिएर दिल्ली वार्ता हुन थाल्यो र दिल्लीमा संयुक्त लोकतान्त्रिक मधेसी मोर्चाका नेताहरू पुगेर छलफल पनि गरे र छलफलपछि अबको अवस्था कस्तो हुनेछ अहिलेको लागि यो अनुमानको विषय छ र कतिपय मानिसहरू विश्लेषण गर्छन्, कतिपय मानिसहरू अनुमान गर्छन् कि अब चाहिँ सहज होला कि भनेर। तर मधेसी मोर्चासँग सम्बद्ध नेताहरूको भनाइलाई ख्याल गर्ने हो भनेदेखि अझै पनि सहज अवस्था हुने अवस्था बनिसकेको छैन भनेर। मोर्चासँग आबद्ध भएका नेताहरूको भनाइलाई याद गर्ने हो भनेदेखि अझै पनि अवस्था सङ्ग्लिसकेको छैन। अझै पनि नाकाबन्दी खोल्ने र असहज अवस्था सहज अवस्थामा परिणत हुने र संविधान संशोधन भएर वातावरण मिल्दै जाने यो खालको वातावरण अझै पनि बनिसकेको छैन। तैपनि नेताहरू काठमाडौँ आउन बाँकी नै रहेको छ र उनीहरू काठमाडौँ आइसकेपछि राजनीतिक वातावरण कुन ढङ्गको हुनेछ र त्यहाँनिर प्रमुख दलहरू कसरी प्रस्तुत हुनेछन् भन्ने कुराको आधारमा नै यसको निर्क्योल हुन सक्नेछ। तर भारत पुगेका मधेसी मोर्चाका नेताहरूको कुरा सुन्ने हो भनेदेखि उनी त्यहाँ भारतलाई गुहार्नको लागि या भारतको मद्दत लिनको लागि होइन कि भारतलाई आफ्नो कुरा प्रष्ट पार्नको लागि गएको भनेर बताइरहेका छन्। उनीहरूकै कुरालाई अझै ध्यान दिने हो भनेदेखि सरकारले केही त्यस्तो भ्रम फैलाएछ र त्यो भ्रम चिर्नको लागि हामी गएको भनेर उनीहरू बताइरहेका छन्। यसमा कति सत्यता छ, यसलाई मानिसहरू कति पत्याउँदछन्, यो आम जनसमुदायलाई नै हामी छाड्न चाहन्छौँ। तर त्यसपछिको राजनीतिक वातावरण चाहिँ कस्तो हुन्छ त? के अब वातावरण सङ्लो भएर राजनीतिक वातावरण तरलबाट बिस्तारै ठोस हुँदै जान्छ त? आज मूलत यस विषयमा केन्द्रित भएर कुराकानी गर्नेछौँ। तर कार्यक्रमको सुरुवातमा चाहिँ नेकपा एमालेका नेता झलनाथ खनालको भनाइ हामी यहाँ प्रस्तुत गर्दछौँ, जसले भनेका छन् कि भारतमा संयुक्त लोकतान्त्रिक मधेसी मोर्चाका नेताहरू जो गए तिनीहरू जाँदाखेरि वातावरण राम्रो भएर उनीहरू त्यहाँ गएर राम्रो सन्देश पनि गएन भनेर उनले तीखो टिप्पणी गरेका छन्। के कारणले त्यो कुरा यहाँ प्रस्तुत गर्दैछौँ।
त्यसले सिल्लीपन देखाउने बाहेक अरू केही पनि हुँदैन, राष्ट्रको हित हुनेवाला छैन। हामी आफैले हल गर्न पर्छ र हामी हल गर्न सक्छौँ। नेपालका आन्तरिक मामलाहरूलाई विदेशमा पुर्याएर विदेश मार्फत समस्या समाधान होस् भन्ने कुरा राष्ट्रिय चिन्तन होइन, त्यो नितान्त एउटा राष्ट्रघाती चिन्तन हो। त्यस्तो चिन्तन लिएर मधेसका केही नेताहरू मधेसी जनताको नाउँमा जुन प्रयत्न गरिरहेका छन् यो अराष्ट्रिय काम हो, राष्ट्रविरोधी काम हो। र त्यस्ता खालका काम क्रियाकलापहरू छोडेर हामी नेपालका राजनीतिक पार्टीहरू आफै एक आपसमा बसौँ, एक आपसमा बसेर छलफल गरौँ र छलफल गरेर निष्कर्ष निकालौँ। कहिलेकाहीँ मतभिन्नताहरू हुन सक्छन्, मतभिन्नताहरू भए पनि त्यसलाई समझदारीपूर्वक अगाडि बढाउँ। होइन भने एक आपसमा बसेर छलफल गर्यो भने कुनै पनि समस्याहरूको समाधान निकाल्न नसकिने कुरा हुँदैन। हामी एक आपसमा बसेर नै गर्नुपर्छ। अन्तर्राष्ट्रिय सम्बन्ध भनेको हामी सबैले समान ढङ्गले हाम्रो देशको विदेश नीतिमा सम्पूर्ण पार्टीहरूको एउटा सहमति हुनुपर्छ। कोही दिल्लीतिर धाउने, कोही बेजिङतिर धाउने, कोही वासिङटनतिर धाउने जस्ता खालका प्रवृत्तिहरू देखाउन थालियो भने त्यसले नेपाल कमजोर हुन्छ। त्यसकारण हाम्रो देशलाई सबल बनाउन, सुदृढ बनाउन, एकताबद्ध बनाउन, हाम्रो देशको स्वतन्त्रता, हाम्रो देशको सार्वभौम सत्ता, अखण्डतालाई अक्षुण्ण राख्दै अगाडि बढ्नको निम्ति पनि नेपालका राज।
सत्तासीन राजनीतिक दलको एउटा त्यस्तो नेता जो यो देशको प्रधानमन्त्री पनि भइसकेको व्यक्ति झलनाथ खनाल, उनी भन्दैछन् कि दिल्लीमा यसरी जन्ती सरह जानु ठिक भएन भनेर। यसले सन्देश पनि गलत दियो, उनी यसो पनि भनिरहेका छन्। उनको यो भनाइको अलग अलग ढङ्गबाट, फरक फरक कोणबाट यसको सार खिच्न सकिन्छ होला, तर मूलत आम नेपाली भएर भन्ने हो भनेदेखि नेपालको समस्या लिएर छिमेकी मुलुकमा गएको किन, यो प्रश्न उठ्नु चाहिँ स्वाभाविक हो। यो प्रश्न अहिले जनजनमा मनमनमा उठिरहेको छ। मोर्चाका नेताहरू चाहिँ त्यहाँ गुहार माग्नको लागि या नेपालको समस्याको पोको बोकेर दिल्लीमा गएको होइन, उनीहरू यसो भन्दैछन्। अनि यहाँको पोको त्यहाँ लगेर बिसाएको होइन, त्यो पनि उनीहरू सगर्व भन्दैछन्। उनीहरू भन्दैछन् कि सरकारले त्यस्तो खालको वातावरण बनायो कि दुई दुई पटकसम्म उप प्रधानमन्त्री भारत जानुभयो र त्यहाँ गएर आफ्नो खालको कुरा गर्नुभयो, त्यो भ्रमलाई चिर्न जरुरी थियो, त्यसैले कूटनीतिक वार्तालापलाई निरन्तरता दिएको उनीहरू यसो भनिरहेका छन्। त्यसो भन्दाखेरि त्यसभन्दा पहिला पनि मोर्चाका नेताहरू भारतीय दूतावास पुगेको, राष्ट्रसङ्घ गुहारेको र अन्य राजदूतहरूसँग पनि छलफल गरेको पक्कै पनि हामीले सुनेकै हौँ, देखेका पनि हौँ। के त्यो वार्तालाप र त्यो कूटनीतिक संवाद काफी थिएन? यो प्रश्न पनि उठेकै छ। यो प्रश्न उठिसकेपछि पनि उनीहरू भन्दैछन् यसले अपुग भयो, यसले पुगेन, यस कारणले हामी दिल्ली गएका हौँ भनेर।
त्यसकारण जो गए पनि केही हुनेवाला छैन, त्यहाँबाट आशीर्वाद लिएर आएर हुँदैन। किनभने असली भगवानहरू यहाँ छन्, त्यहाँ गएर ढोगेर के हो? वास्तविक भगवान भनेका त नेपाली जनताहरू हुन्, त्यो त यहाँ छन् नेपालमा। अहिले भारतको आशीर्वादबाट चाहिँ यता मधेसवादी नेताहरूले भारतको आशीर्वादबाट चाहिँ हामीले पाइहाल्छौँ भनेका कुरा भनिन्छ, त्यो भ्रम हो। भारतले आशीर्वाद दिएर पनि पाउनेवाला छैनन् उनीहरू। र मधेसका जनताको जुन माग छ त्यो चाहिँ चारवटा मधेसी दलले राखेका छन् भन्ने भ्रम छ, त्यो भ्रमै हो। खोइ उनीहरूले राखेको वास्तविक जनताको समस्या त राखेकै छैन।
तर मधेसी मोर्चाको नेताहरूले यस्तो प्रष्टीकरण दिइरहँदाखेरि पनि अन्य राजनीतिक दलका नेताहरूलाई चित्त बुझेको रहन्छ। जस्तो अर्को माओवादी छ र त्यो माओवादीका नेता छन् सीपी गजुरेल, उनलाई पनि मन परेको रहेनछ र उनले मोर्चाका नेताहरू र भारत दुवैलाई एकसाथ जोडेर भनेका छन् कि यहाँनिर राष्ट्रघात भयो भनेर। राष्ट्रघात कुन अर्थमा भयो र कसरी भयो त्यो कुरा सीपी गजुरेलले नै प्रश्न पार्नेछन्, तर उनको पनि सङ्केतको भाषामा त्यही नै भन्दैछन्। वार्ता हुनु पर्दथ्यो त नेपालमा हुनु पर्दथ्यो, संवाद हुनु पर्दथ्यो त आन्दोलनरत पक्ष र प्रमुख दलको बीचमा हुनु पर्थ्यो। यहाँ अर्को देशको संलग्नता किन गराउन खोज्यो? भारतको मध्यस्थता या भारतको संलग्नता यो ठिक छैन र यसको गुन्जाइस पनि छैन। उनको भनाइ पनि यही नै रहेको छ, अर्थात् नेपालको समस्या नेपालीले नै टुङ्गो लगाउनुपर्छ, यो एउटा भनाइ छ र उनको यो भनाइ हामी यहाँ प्रस्तुत गर्दैछौँ।
यो आन्दोलन जनआन्दोलन भइसकेको छ। मधेसका सायदै कोही व्यक्ति होलान् जो यो आन्दोलनमा होमिएका छैनन्। कुनै न कुनै प्रकारले सबैका सबै आन्दोलनरत छन्। यस्तो अवस्थामा हामीलाई लागिरहेको आरोप यो भारतको निर्देशनमा गरेको हो, भारतको सहयोगमा गरेको हो जस्ता कुरा हामी चाहन्नथ्यौँ। हामीलाई इच्छा थिएन कि हाम्रो आन्दोलनलाई कसैको इसारा या सहयोग या निर्देशनमा गरेको भनेर हामीलाई आरोपित गरियोस्। हामीले सोही आरोपको खण्डनका लागि पछिल्लो 4 महिनादेखि हामीले भारतको मध्यस्थता स्वीकार गरेनौँ भन्दा पनि हुन्छ अथवा इच्छाएनौँ भन्दा पनि हुन्छ। तर राज्यले, सरकारले आफ्नो उप प्रधानमन्त्री तथा परराष्ट्र मन्त्रीलाई दुई दुई पटक काठमाडौँ पठाएर, सरकार सञ्चालक दलका नेताहरू पटक पटक दिल्ली गएर र प्रधानमन्त्रीलाई पनि दिल्ली पठाएर सरकार समर्थित उद्योगी, व्यवसायी, व्यापारीहरू दिल्ली गएर, र मैले त सुनेको 50औं जना ओहदा बाल नेताहरू तपाईँलाई दिल्लीमा बसेर त्यहाँको विपक्षी गठबन्धन, त्यहाँको सत्ता गठबन्धन सबैलाई गएर दिग्भ्रमित पार्ने काम गरे मधेस आन्दोलनको बारेमा। मधेस आन्दोलनले यो गर्यो, यो नाकाबन्दी तपाईँहरूमाथि आरोप लगायो, मधेस मुद्दाले गलत गर्यो, मधेसी पार्टीहरू गलत छन् भनेर त्यहाँ बात लगाए। ती सबै बातको खण्डन गर्न हामीले संयुक्त लोकतान्त्रिक मधेसी मोर्चाले भाद्र 24 गते भैरहवामा आफ्नो बैठकबाट एउटा निर्णय के गरेको थियो भने मधेसका मुद्दाहरूलाई अब अन्तर्राष्ट्रियकरण गर्नुपर्दछ। यो मधेस आन्दोलनका कुराहरू नेपालसँग सरोकार राख्ने, मधेससँग सरोकार राख्ने हाम्रा मित्र राष्ट्र, मित्र समुदाय र मित्र शक्तिहरूलाई पनि हामीले गएर अब सुनाउनु पर्दछ। राज्य नै हाम्रो दुश्मन भयो, राज्यले नै हामीलाई गोली ठोकेर हत्या गर्न थाल्यो, त्यसपछि हामीले आफ्ना कुरा कहाँ गएर सुनाउने भन्दा सद्भावना पार्टीले त आफ्ना प्रतिनिधि सहमहासचिव देवेन्द्र यादवलाई जेनेवा नै पठायो अस्ति राष्ट्रिय मानव अधिकारको ठुलो सम्मेलनमा। त्यस्तै हामीले तपाईँलाई युएनमा गएर पनि भन्यौँ, हाम्रो वान की मुनलाई पनि हामीले चिठी पठायौँ, यहीँको युएनको अफिसमा काठमाडौँमा पनि गएर संयुक्त लोकतान्त्रिक मधेसी मोर्चाले आफ्ना माग, मुद्दा र आन्दोलनका गतिविधि, आन्दोलनबारे अवगत गरायो। हामीले काठमाडौँमै अवस्थित अमेरिकी राजदूत, तपाईँलाई बेलायती राजदूत, भारतीय राजदूत जति सरोकार राख्नेहरू छन् तिनीहरूलाई भेट्यौँ पनि र भेट्ने क्रम जारी पनि थियो। र यही क्रमको निरन्तरता खातिर संयुक्त लोकतान्त्रिक मधेसी मोर्चाको पूर्व निर्णय अनुसार नै र राज्य पक्षले दिल्लीमा गएर फिजाएको ती सबै शङ्का उपशङ्कालाई निवारण गर्न र तिनीहरूले गरेका कुराहरूको खण्डन गर्न पनि हामी दिल्ली पुग्यौँ। अहिले पनि हाम्रा अध्यक्षजीहरू दिल्ली जानुभएको छ, दिल्लीबाट फर्किने क्रम जारी छ।
अब तपाईँहरूले त्यो अन्तर्राष्ट्रियकरण गर्नुभयो तपाईँहरूको तर्फबाट यो मुद्दा होइन, अब चाहिँ तपाईँहरूले भने जस्तो सोचे जस्तो भयो त? अब
कस्तो छ भने हामीले भन्या सोच्या कस्तो छ भने, हामीले भन्या सोच्या एउटा मात्र के छ भने हाम्रो आन्दोलन हाम्रो हो, हामीले गरेका हौँ, हामीले आयोजन गरेका हौँ र आफ्नै जनताको बलबुतोमा गरेका हौँ। हाम्रा मागहरू न्यायोचित छन्, हाम्रो आन्दोलन शान्तिपूर्ण छ। यी कुराहरू अरूले सुनि मात्र दिने हुन्, विदेशी शक्तिहरूले सुनि मात्र दिने हुन्। त्यो दिल्ली होस् अथवा तपाईँलाई जेनेवा होस्, हामीले सुनाउने काम गऱ्यौँ। उहाँहरूले पनि राज्यलाई आफ्ना सल्लाह सुझावमा घचघच्याउनु हुनेछ।
अहिले तपाईँहरू दिल्ली गएको चाहिँ दिल्लीलाई गुहार्नको लागि गएको, हामीलाई मद्दत देऊ सहयोग गर भन्न गएको कि अरू कुनै केही कुरा भन्नु थियो?
हामीले कुनै मद्दत माग्न गएको होइनौँ। यो आन्दोलन मधेसी जनताले आफ्नो बलबुतामा गरेको छ। हामीले उहाँहरूलाई एउटा शिष्टाचार अवगत मात्र गराउन गएका हौँ। दिल्ली पठाउने काम राज्यले गर्यो, हामीले
यो काम त तपाईँ होइन, यो काम त तपाईँहरूले भारतीय दूतावासमै गएर भेटेरै भनिसक्नु भएको थियो, किन जानु पर्यो दिल्ली फेरि?
भनेका थियौँ, गएका थियौँ। होइन, त्यहाँ तपाईँलाई दिल्ली भनेको नेपालको सबभन्दा राम्रो मित्रमध्ये पर्छ भन्ने हो भने मित्र राष्ट्र जति छन् नेपालका तीमध्ये अधिक मित्रता, धेरै नै मित्रता, बढी मित्रता भन्न सकिन्छ हामीले दिल्लीलाई अर्थात् भारतलाई। भारतको दूतावासमा पनि गएर हामीले भारतीय राजदूतलाई भेटेर भन्यौँ र तपाईँलाई दिल्ली गएर पनि त्यहाँका विपक्षी दलका नेता, त्यहाँको राज्यसभामा पनि हाम्रा बारेमा केही दिग्भ्रमहरू फैलिएका रहेछन्। राज्यसभामै नेपालमा भारतले नाकाबन्दी गर्यो, ती कुराहरूको निवारण गर्नको लागि हामी गयौँ।
होइन त्यही त होइन, ठिक छ भारतको त्यो ठिक छ होइन। मैले भन्न खोजेको चाहिँ तपाईँहरूले यो कुरा नि यहीँ लैनचौरमा रहेको भारतीय दूतावासमा गएर पनि प्रष्टीकरण दिइसक्नु भएको थियो, भनिसक्नु भएको थियो, फेरि दिल्ली चाहिँ किन जानु पर्यो एउटा लर्को लागेर भने नि?
दूतावासका अधिकारीभन्दा ठुला अधिकारीहरू, दूतावासका सरोकार राख्ने तपाईँलाई त्यहाँका कर्मचारी मित्रहरूभन्दा ठुल्ठुला राजनेताहरू दिल्लीमा बस्नुहुँदो रहेछ, उहाँहरू दूतावास आइदिनु भएन। तसर्थ पनि हामीले उहाँलाई सुनाउनलाई त्यहाँका विपक्षी दलका नेताहरूलाई, त्यहाँका परराष्ट्र मन्त्रीलाई र त्यहाँका सरकारलाई सुनाउनको लागि हामी दिल्ली जानै पर्यो। उहाँहरू दूतावास आइदिनु भएन।
तर बुझाइ त त्यो छैन, आम बुझाइ त के छ भने तपाईँहरू गुहार माग्न जानुभयो, यसरी जाँदाखेरि चाहिँ हाम्रो राष्ट्र नै खण्डित भएको, हाम्रो विचार नै विभक्ति भएको, दलहरू बीच यस खालको विभाजन भएको, साह्रै नराम्रो चित्र र छवि गयो भन्छन् नि होइन?
होइन, यो कुरो त हामीले पनि सोचेका हौँ, तर हामीलाई दिल्ली पठाउन बाध्य पार्ने काम परराष्ट्र मन्त्रीजीले गर्नुभयो, वर्तमान नेपाल सरकारले गरे। उनी दुई दुईचोटि गए।
सरकारले त कूटनीतिक पहल गर्नुलाई अन्यथा मान्न मिलेन नि।
आन्दोलनकारीले पनि कूटनीतिक पहल गर्नुलाई अन्यथा मान्नु हुँदैन। हिजोको पनि आन्दोलनहरूमा
कूटनीतिक पहल गर्नको लागि जस्तो भनौँ न शीर्ष तहको नेतृत्व बाहेक अरू तल अरू च्यानलहरू पनि हुन्छ नि, पार्टीका अरू संयन्त्रहरू पनि हुन्छन्, ती मार्फत पनि गर्न सकिन्थ्यो नि। यहाँको सम्पूर्ण कुरा छोडेर सबै शीर्ष नेताहरू त्यतै गएर ल भनेर चाहिँ मुकामले जमाएर बस्नुपर्छ त?
चारजना मात्र शीर्ष नेता छन्, चारैजना गए, आफ्नै पहलले दिल्ली गएका हुन्। नेपालका उप प्रधानमन्त्री जान हुने विगतमा पनि हामीले आन्दोलनको पृष्ठभूमि हेर्ने हो भने राणा कालदेखि अहिलेसम्म नेपालमा भएका प्रत्येक आन्दोलनताका आन्दोलनकारी दलहरू तपाईँलाई विदेश र विदेशी शक्तिहरू सामु, अन्तर्राष्ट्रिय मित्र शक्तिहरू सामु आफ्ना आन्दोलनका गाथाहरू सुनाउने एउटा परिपाटी आएको छ। त्यसैको निरन्तरता भन्न मिल्दछ।
आन्दोलनको सन्दर्भमा विभिन्न खालका विचारहरू आएका छन्। यहाँ राजनीतिक दलका नेताहरूको मात्रै कुरा छैन दर्शकवृन्द, यहाँनिर कुरा छ बौद्धिक वर्गको पनि, आन्दोलनकारीहरूको पनि छ र त्यस्ता व्यक्तिहरूको पनि छ जो स्वतन्त्र ढङ्गले विचार पनि गरिरहेका छन्। मानिसहरूको आफ्नो आफ्नो खालको दृष्टिकोण रहेको छ। तर सत्य कुरा के हो भने झन्डै 4 महिनादेखि यो देशमा आन्दोलन छ र अहिले त हामी नाकाबन्दीको चरम र सघन ढङ्गबाट प्रतिकूल अवस्थाको हामी सामना गरिरहेका छौँ, बेहोरिरहेका छौँ। यो खुल्छ कहिले, यो खुल्दछ कसरी, मानिसहरू यही कुरा गरिरहेका छन्। साँचो लागेको छ, चाबी अब हातमा लिएर गएर खोल्नु पर्नेछ। यो खोल्नको लागि वार्ता संवाद एउटा माध्यम हुन सक्दथ्यो, तर आन्दोलनरत पक्ष खास गरी ती राजनीतिक दल मात्र होइन, तराई मधेसमा रहेका बुद्धिजीवीहरू, प्राज्ञिक व्यक्तित्वहरू पनि भन्दछन् कि यो अधिकारको लडाइँ हो, यस कारणले आन्दोलन छ, यस कारणले हामी छौँ भनेर।
यहीँ तपाईँको 15-16 दिनसम्म कुनै किसिमको घटना पनि केही पनि भएको थिएन। राज्यले त्यसलाई दबाउन खोज्दा, यिनीहरूलाई भगाउन खोज्दा, यिनीहरू यहाँबाट लखेट्नुपर्छ भन्दाखेरि तपाईँको लास्टमा एकदम अति नै दमन गर्दा, चरम दमन गर्दाखेरि यस्तो परिस्थिति आएको हो। र यो परिस्थिति तपाईँ के हुन्छ, निहता जनताले केही गरेको छ भने आजसम्म प्रमाण वीरगञ्जमा केही भेटेको छैन। न तपाईँको कुनै प्रहरीको टाउको फुटेको छ, न कसैले घाइते भएको छ।
62 पश्चात मधेसीले पनि आफ्नो हक अधिकार पाउँछ भनेर आशा गरेको थियो। अन्तरिम संविधान 2063 जारी भएपछि त्यसमा पनि सङ्घीयता भन्ने शब्द उल्लेख गरिएको थिएन र त्यो मधेसीलाई जनआन्दोलनमा पनि यति सहभागिता शहादत मधेसीले दियो र संविधानमा सङ्घीयता भन्ने शब्द 63 को उल्लेख भएन। मधेसी फेरि पनि ठगिने निश्चित भएपछि मधेस विद्रोह सुरु भयो।
यो यति 3 महिना भन्दा पनि लामो बन्दी भइसक्यो। यसमा उद्योगी, व्यापारी र उद्योगहरूमा ज्यादै नै नराम्रो प्रभाव पारेको छ। स्पष्टतः सबै सामानहरू जुन र मेटेरियलहरू नाकामै जफ्त भए, जुन आएका सामानहरू ड्राई पोर्टमा आएर जफ्त भए र त्यहाँबाट पनि अब यहाँ बजारै नखुल्ने, मार्केट नै नखुल्ने, कुनै पनि सामान डिस्प्याचको लागि पनि गाह्रो भयो।
मानिसहरूलाई चाहिँ नि अब आफ्नो दुःख त पोख्ने त कसैलाई पोख्ने, तर धेरै चाहिँ कठिनाइ छ यहाँको जनताहरूलाई। र तपाईँलाई यो नाकाबन्दीले गर्दा चाहिँ नि केही दिन अगाडि एक बोरा चामल पनि आउन दिन्थ्यो इन्डिया कस्टमले, अहिले चाहिँ नि 5 किलो पनि चामल आउन दिन लागेको छैन इन्डिया कस्टमले। अहिले धेरै चाहिँ नि अब हाम्रो नेपालमा चाहिँ नि यस्तो भइसकेको छ भनिकन गरिब जनताहरूलाई बाँच्न एकदम अप्ठ्यारो भइसकेको छ, गाह्रो भइसकेको छ।
यो आन्दोलनको सफलता 2063 सालमै भएको हो, तर 63 सालको आन्दोलन पश्चात राज्यद्वारा गरिएको सम्झौता संविधान सभाबाट बन्ने संविधानले कार्यान्वयन नगरे पश्चात अहिलेको आन्दोलन सुरु भएको हो र यो आन्दोलनले आफ्नो उचाइ जहाँसम्म लिनुपर्ने हो त्यो उचाइसम्म पनि पुगिसकेको अवस्थामा पनि राज्यले सम्बोधन नगर्नुको एउटै कारण हो, नेपालका शासक वर्गहरूको नियत मधेसप्रति क्लियर छैन। हुन्छ भने अहिले त शान्तिपूर्ण आन्दोलन हो। हेर्नुहोस्, मुलुकभित्रै शान्तिपूर्ण तरिकाले अधिकार खोजिएको हो, सामनता खोजिएको हो, तर यसको परिणाम सहज रूपमा आउन सकेन भने भोलिको दिनमा राज्यले खोजे सरह नै यो मुलुकमा दङ्गा हुन्छ, पहाडी मधेसीको झगडा पनि हुन सक्छ। त्यसलाई अब नियन्त्रण गर्ने स्थिति हामीसँग हुँदैन र जब राज्य जिम्मेवारी हुँदैन त्यो बेला देशका जनताले धेरै दुःख र पीडा भोग्नुपर्छ र निश्चय पनि नेपालले त्यो पीडाबाट नेपाल अलग हुन सक्दैन। राज्य अहिले पुरै निर्लज भएर अगाडि प्रस्तुत भइराखेको छ। अहिले यो जति पनि राजनीतिक दलका प्रमुखहरू छन्, जसलाई हामी यो देशका ठुला पार्टी भन्ने गरेका छौँ, तिनका नेताहरू पनि निर्लज भएर अगाडि बढिराखेका छन्। किनभने आफैले गरेका सहमति, आफैले गरेका सम्झौता आजको दिनमा त्यसलाई निर्थक्क बनाउनु, त्यसलाई गलत भन्नु या त्यो पहिला भइसकेको अब हुँदैन भन्नुको साटो मुलुकले त धेरैसँग सम्झौता गरेको होला नि, देश विदेश दुनियाँ धेरैसँग सम्झौता गरेको होला। अब त्यसलाई के भन्ने त हामी? यसको मतलब दुनियाँको नजरमा यो देश, यो शासक, यहाँका शासन चलाउनेहरू फटा नै हुन् भन्ने हो नि।
आन्दोलन यो ढङ्गबाट अघि बढिसकेकै कारणले यसलाई विश्राम दिने कसरी भनेर कसरत भएको। यो कसरत नेपालमा भएको थियो र प्रमुख राजनीतिक दलहरूले र आन्दोलनरत पक्षले गरेका थिए। उनीहरूले वार्ता समिति गठन गरे, निरन्तर वार्ता पनि गरे, संवाद पनि गरे, निकास निस्केन, निचोड पनि निस्केन। अचानक काठमाडौँको वार्ता दिल्लीसम्म पुग्यो। दिल्लीसम्म पुगिसकेपछि अब यो वार्ताको रूप कस्तो हुनेछ त? के यसपछि अब नाकाबन्दी खुल्नेछ? के मधेसी मोर्चाका नेताहरू भारत पुगे र भारतले जुन सुझावको पोको दिएर पठाएको छ त्यही पोकोका आधारमा नै यहाँ नाकाबन्दी रूपी तालचा लागेको छ, त्यो खुल्ने हो त? उनीहरू भन्दछन् कि हामी सहयोग माग्न गएका होइन भनेर। यदि सहयोग माग्न गएका होइन भनेदेखि छलफल संवादपछि अब निष्कर्ष के आयो त? भन्दछन् मोर्चाका नेताहरू कि नाकाबन्दी अहिले तत्काल खुल्नेवाला छैन भनेर। हामी संविधान संशोधन मार्फत नै विषय टुङ्गो लागोस् भन्ने चाहन्छौँ, तर टुङ्गो लाग्नको लागि प्रमुख दलहरू अझै पनि सकारात्मक भएका छैनन् भनेर यो कुराले फेरि पनि निराशा नै दिएको छ। तर आशा पनि छ कि भारत भ्रमणबाट फर्किसकेपछि मोर्चाका नेता र प्रमुख राजनीतिक दलका नेताहरूबीचको संवादले फेरि पनि एउटा निकास निकाल्नु पर्नेछ र त्यो निकासले नै यो नाकाबन्दी रूपी तालचालाई खोल्न सक्नेछ। करेन्ट न्युज अहिलेलाई यति नै। करेन्ट न्युज तपाईँ संसारभर www.sagarmatha.tv मा प्रत्यक्ष हेर्न सक्नुहुनेछ। करेन्ट न्युजको बारेमा कुनै सल्लाह सुझाव या गुनासो भएमा हामीलाई currentnews@sagarmatha.tv मा इमेल पनि गर्न सक्नुहुन्छ वा 42 33 074 मा सम्पर्क पनि गर्न सक्नुहुन्छ। करेन्ट न्युजबाट म प्रकाश गिरीलाई बिदा दिनुहोस्। सगरमाथा टेलिभिजन हेर्दै गर्नुहोला। नमस्कार।